Welcome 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 back to my channel. साथीहरू, आज पनि फेरि तपाईहरुको लागि भनेर मैले एउटा रिभ्यू गर्न गइरहेको छु, अनबक्सिङ गर्न गइरहेको छु। यो भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। तपाईहरुले यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। आज पनि तपाईहरुको लागि भनेर मैले भिभो Y91C मोडलको फोन लिएर आएको छु, जुन रहेको छ लो कस्ट लो प्राइसको जुन चाहिँ मोबाइल रहेको छ, तपाईहरुले किन्न सक्नुहुन्छ। जसमा तपाईहरु फ्री फायर खेल्न चाहनुहुन्छ भने फ्री फायर पनि खेल्न सक्नुहुन्छ। तपाईहरुले साधारण भिडियोहरू रेकर्ड गर्न अनि फोटो खिच्नको लागि एकदमै राम्रो मोबाइल तपाईहरुको लागि यो रहेको छ। तपाईहरुले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। अनि जति पनि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि जति पनि तपाईहरुका साथीहरू नयाँ फोन किन्न चाहनुहुन्छ भने उहाँहरूको लागि पनि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। र तपाईहरुले उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनुहोस् ताकि उनीहरूले पनि यहाँभित्रको सम्पूर्ण डिटेल्स फोन किन्नभन्दा अगाडि नै जान्न सकुन्। अब भने हामी धेरै एक्सप्लेन नगरिकन अब भने हामी सरासर अनबक्सिङतिर लाग्नेछौँ। आउनुहोस्, हामी सुरु गर्नेछौँ अनबक्सिङ।
साथीहरू, अब भने हामी यो यहाँ देखिरहेको छौँ यो भिभो Y91C को जुन चाहिँ बक्स तपाईँले देखाइरहेको छु र यो 2020 को रहेको छ। यसले छ हेलो स्क्रिन बिगर ब्याट्री है, यसको ब्याट्री चाहिँ धेरै थाम्ने भनेर यसले अगाडि नै बताएको छ यो भिभो कम्पनीको। अनि यहाँ देखाएको छ तपाईँलाई, यहाँ डिटेलमा दिएको छ, यहाँ बाहिर खोलमै तपाईँहरूले देख्न सक्नुहुन्छ हेलो फुल भ्यू डिस्प्ले है। ब्याट्री भनेको 4030 mAh को रहेको छ ब्याट्री भने फेस एक्सेस रहेको छ भने चाहिँ यसमा तपाईँहरूले के पाउन सक्नुहुन्न भने यसमा फिङ्गर प्रिन्ट तपाईँहरूले पाउन सक्नुहुन्न यसमा है। र अब भने हामी यसलाई खोलेर हेर्नेछौँ। तपाईँ देख्नुहुन्छ यो एउटा रहेको छ, यहाँ रहेको छ तपाईँको, यसमा तपाईँले पाउन सक्नुहुन्छ ब्याक कभर। यो ब्याक कभर चाहिँ यहाँ अफरमा दिएको रहेछ, तपाईँ देख्नुभएको छ यो यहाँ रहेको छ ब्याक कभर। अनि यहाँ रहेको छ यो युजर गाइड, अनि यो रहेको छ यसमा वारेन्टी कार्ड, महत्त्वपूर्ण वारेन्टी कार्ड यसले दिएको छ, एक वर्षको वारेन्टी कार्ड दिएको भन्ने देखाएको छ। यो यसलाई यो अफरमा यो कभर आएको छ भने अब भने हामी यसलाई खोलेर हेर्नेछौँ। यसमा तपाईँले अरू के के पाउनुहुन्छ भने यो देख्नुभएको छ, यो पछाडिपट्टि एकदमै राम्रो है, देख्नुभएको छ एकदमै टल्किने खालको, एकदमै चिल्लो खालको यो कभर रहेको छ भने। अब यहाँ तपाईँलाई देखाउँछु, यहाँ सिम खोल्ने यो स्लोटको चाबी रहेको छ। अनि यहाँ तपाईँले पाउन सक्नुहुन्छ यहाँ एउटा चार्जर है, यो फास्ट चार्जर त होइन, यो सामान्य चार्जर हो र पनि यसले फास्ट चार्जर सपोर्ट गर्छ भनेर यहाँ भनिएको छ। अनि यहाँ तपाईँले देख्नुभएको छ यो एकदमै राम्रो चार्जर रहेको छ, यो 1 एम्पियरको चार्जर रहेको छ है। अनि तपाईँले पाउनुहुन्छ यहाँ एउटा USB data cable भिभोबाट तपाईँले देख्नुभएको छ यो charger, data cable, USB data cable, यहाँ कार्डहरू भेटिन सक्छ। यो कार्ड वारेन्टी कार्डको लागि IMEI number भन्छ। अब भने हामी यो फोनलाई
सिम्पली पावर अन गरेर हेर्नेछौँ र यहाँभित्रको सम्पूर्ण डिटेलहरू देखाउनेछौँ है।
यतिखेर अन हुँदै गरेको अवस्था छ। तपाईँलाई लगभग कति सेकेन्ड लाग्छ भने 4, 5, 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21। तपाईँको 21 सेकेन्डमा यसको सबै 21 सेकेन्डभित्रमा चाहिँ यसले यसको स्वागत भन्ने आएको छ। अब हामी यहाँ सेटिङ गर्नुपर्ने हुन्छ। तपाईँले यो सेटिङ गर्ने तरिका पनि म तपाईँलाई देखाइहाल्नेछु, अलिकति जुम गरेर देखाउनेछु। यहाँ म सेटिङ गर्ने तरिका देखाउनेछु तपाईँलाई। यहाँ फोन सेटअपमा थिच्नुहोस्। अहिले यो नेपालीमा छ, तपाईँ यो ल्याङ्ग्वेजलाई चेन्ज गर्न सक्नुहुन्छ। म यसको भाषालाई चेन्ज गर्नेछु, किनभने अलिकति अप्ठ्यारो हुने भएको कारणले गर्दा है भाषा चेन्ज गऱ्यौँ हामीले होइन। अनि देश पनि हाम्रो नेपाल हो, नेपाल क्लिक गर्ने अनि नेक्स्ट गर्ने। अनि यहाँ तल छ एग्री, एग्री गर्नुहोस्। एग्री गरेर तपाईँ यहाँ के के अरू सोध्छ, यहाँ कनेक्ट गर्नेहरू सोध्छ, सबैलाई छोडेर हामी स्किप गर्दै लानेछौँ। यहाँ स्किप छ अनि यहाँ मोरमा एक्सेप्ट गर्ने अनि यो नेक्स्ट गर्ने अनि फेस लकलाई स्किप गर्ने अनि हामी यहाँ फेरि नेक्स्ट गर्ने अनि हामी फेरि यहाँ स्किप गर्ने अनि यहाँ युज now. यतिखेर हाम्रो सेटअप गरिसकेको छौँ, सुरुको सेटअप भइसकेको छ।
अब भने हामी यसको यहाँभित्रको जति पनि डिटेल्सहरू छ, ऱ्याम अनि यो प्रोसेसर अनि स्टोरेजहरू सम्पूर्ण कुराहरू हामी यहाँ हेर्नेछौँ। आउनुहोस्, म यहाँ देखाउनेछु तपाईँहरूलाई। सर्वप्रथम हामी सेटिङमा जाउँ। सेटिङमा गएर हामी सर्वप्रथम त हामी यसलाई यसको भित्रको ऱ्याम प्रोसेसरहरू हेर्नेछौँ। एबाउटमा गएर हामी यहाँ हेर्नेछौँ। यसको प्रोसेसर छ ओक्टाकोर 2 गिगाहर्ट्जको ओक्टाकोर रहेको छ, 2 GB RAM रहेको छ है। अनि तपाईँको यहाँ देख्नुहुन्छ एन्ड्रोइड 8.1 भर्जनको रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। अनि यहाँ तपाईँले देख्नुभएको छ यहाँ रियल टाइम देखाइरहेको छ यहाँ। अनि तपाईँको अरू हेर्नु स्टोरेज हेर्नुहुन्छ भने तपाईँ यहाँ 32 GB memory storage, phone storage पाउन सक्नुहुन्छ यहाँ। तपाईँले यहाँबाट देख्न सक्नुहुन्न यो प्रोसेसरको डिटेल्स। तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, त्यहाँबाट तपाईँ प्रत्यक्ष देख्न सक्नुहुन्छ। तर म तपाईँलाई यहाँ मौखिक मात्रै बताइरहेको छु कि यहाँको जसको प्रोसेसर चाहिँ रहेको छ मेडियाटेक हिलियो P22 है। P22 भनेको साधारण तपाईँको पब्जी साधारण चल्न सक्छ, थोरै थोरै ल्याग गर्न सक्छ, तर यसमा फ्री फायर भने चाहिँ एकदमै राम्रोसँग चलाउन सक्नुहुन्छ। म अर्को भिडियोमा तपाईँहरूलाई मेडियाटेक र स्न्यापड्रागनको कम्पेरिजन म तपाईँहरूलाई अर्को भिडियोमा देखाउँछु। तपाईँहरूलाई त्यहाँ चाहिँ स्न्यापड्रागन र मेडियाटेकमा कति कुन फरक छ, कति कुन पावरफुल छ र कुन सस्तो छ, कुन महँगो छ भन्ने डिटेल्स दिनेछु। अनि तपाईँलाई गेम प्ले पनि गरेर देखाउनेछु अर्को भिडियोमा है त। तपाईँले यहाँ देखिसक्नु भएको छ। अब भने म यहाँ तपाईँलाई क्यामेरा कति मेगापिक्सल भनेर यहाँ देखाउनेछु। तपाईँको यहाँ क्यामेरा हामी सेटिङबाटै हेर्नेछौँ है त। सेटिङबाटै हेर्दाखेरि हामी यहाँ कति मेगापिक्सलसम्म हेर्न सक्छौँ भने यसको यहाँ मेगापिक्सलको डिटेल्स दिएको छ कि छैन म हेर्छु। यहाँ जाउँ, यहाँ छैन, यहाँ क्यामेरा मेगापिक्सल दिएको छैन, तर विशेष गरी यसको क्यामेराको मेगापिक्सल भनेको 16 मेगापिक्सलको छ। तपाईँले देख्न सक्नुहुन्छ अगाडिको क्यामेरा 16 मेगापिक्सल छ भने तपाईँको फ्रन्ट क्यामेरा चाहिँ तपाईँको 8 मेगापिक्सल पाउन सक्नुहुन्छ।
म यहाँ तपाईँहरूलाई मेन क्यामेराको जुन फोटो लिएर तपाईँलाई देखाइरहेको छु, यो जुम गरेर हेरिरहेको छु। यहाँ तपाईँले देख्नुभएको छ एकदमै जुम गर्दा पनि यो फोटोको क्वालिटी भने फाटेको छैन है। तपाईँले देखिरहनु भएको छ यसको क्वालिटी 16 मेगापिक्सलको एकदमै राम्रो छ। र अब भने म फ्रन्ट क्यामेरा सेल्फी क्यामेराको यो फोटो लिएँ मैले। सेल्फी क्यामेरा पनि ब्युटी क्यामेरासँगको छ, एकदमै राम्रो छ है, एकदमै राम्रो फोटो, क्युट है, राम्रो स्मुथ खिच्न सक्दछ। अब भने म भिडियोमा जानेछु। भिडियोको रिजोल्युसन तपाईँ देख्नुहुन्छ, यसको साइज भनेको छ 700 1080, यसको 1080सम्मको फ्रेम साइज रहेको छ, तपाईँले देखिरहनु भएको छ। अनि यहाँ तपाईँले देख्नुहुन्छ यो स्लो मोसन, स्लो मोसनको पनि तपाईँले देखाउनेछु। स्लो मोसन म तपाईँलाई भिडियो देखाउँछु। यो भिडियो यसमा भिडियो प्लेयरमा जुम पनि गर्न सक्ने रहेछ। यहाँ तपाईँले देख्नुभएको छ यो स्लो मोसनको भिडियो एकदमै पानी परेको बेला त्यो पानीको थोपा चुहिरहेको छ, पानीको थोपा तपाईँले चुहिएको पनि तपाईँले एकदमै स्लो मोसनमा तपाईँले देख्नुभएको छ, राम्रो छ स्लो मोसन पनि। अब भने म तपाईँलाई यहाँ विशेष गरी यसको हामी फेस लकको बारेमा हेर्नेछौँ। हामी यसमा लकको बारेमा चाहिँ तपाईँलाई भन्न बिर्सिरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ फेस लक अनि प्याटर्न लक, तर यसमा फिङ्गर लक भन्ने एभाइलेबल छैन है त, फिङ्गर लक छैन, किनभने यो सस्तो सेट भएको कारणले गर्दा यसमा फिङ्गर लक छैन। साथीहरू तपाईँहरूलाई यस फोनको प्राइस चाहनुहुन्छ भने यस फोनको प्राइस म तल कमेन्टमा दिनेछु। तपाईँहरूले प्राइस भनेर लेख्नुहोस्, प्राइस भन्ने बित्तिकै म तपाईँहरूको रिप्लाईमा म यसको प्राइस बताउनेछु, एकदमै होलसेल प्राइस। यो तपाईँले कभर पाउनुहुन्छ, यो अफरमा छ। यो कभर चाहिँ फोनसँगै फोनको बक्सभित्रै तपाईँ पाउनुहुन्छ यो कभर। अनि यहाँ तपाईँ देख्नुहुन्छ युएसबी केबल, अनि युएसबी केबल ढाक्ने गरी यसमा कभर दिएको हुन्छ रहेछ, हुने रहेछ। अनि यहाँ स्पिकर सिङ्गल छ भने यहाँ अडियो ज्याक, हेडफोन ज्याक तपाईँ देख्नुहुन्छ। यो एकदमै राम्रो 6 इन्चको डिस्प्ले हो है, भिसेप डिस्प्ले हो। अनि तपाईँले देख्नुहुन्छ अगाडि यो तपाईँको फोनको चाहिँ जुन क्यामेराको लेन्स चाहिँ तपाईँको एक साइडमा छ। अनि तपाईँको कलर चाहिँ एकदमै मन पर्यो, किनभने यो टल्किने खालको रहेछ, प्लास्टिकको कभर हो तर एकदमै टल्किने लगाएको रहेछ है त। साथीहरू तपाईँलाई धन्यवाद मेरो भिडियो हेरिदिनु भयो। फेरि पनि अरू अरू भिडियोको रिभ्यूहरू, अनबक्सिङहरू तपाईँलाई दिने नै छु।
अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ।